रोशनी आउनु अरे। Oh my God, छोडेको सजाय दिँदैछ मलाई। Hi everyone, welcome back to Archana Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। भुतुनी जस्तो देखिएछु होइन म। जिम जाने बेला भएको छ साथीहरू, यति अल्छी लाग्छ मलाई, किनभने यो बिचमा छोडेको भएर के गरौँ, माइन्ड फेरि यति डिस्टर्ब छ। यो बाबुलाई सन्चो नहुँदाखेरि आफूले आफूलाई डिस्ट्र्याक्ट गर्न अनि स्ट्रेस म्यानेजमेन्टका लागि अफकोर्स जिम त म जान्छु नै, जानै पर्ने हुन्छ, नत्र मेरो हालत खराब हुन्छ फेरि। अनि के छ साथीहरू तपाईँहरूको खबर? छोरीलाई ठिक भएको छ। हिजोको दिन मैले भ्लग सुट गरिनँ, अस्तिको भ्लग अस्ति साँझ अपलोड गर्न नसकेर हिजो राखिदिएँ, जुन चाहिँ हजुरहरूले हेरिराख्नु भएको छ। अनि त्यसपछि हिजो चाहिँ दिनभर छोरीलाई कसरी हेल्दी खुवाउन पनि सक्छु, मेरो कामहरू म्यानेज गर्न सक्छु अनि हरेक चिजहरूलाई ब्यालेन्स गर्न सक्छु भन्ने हिसाबले मजाले दिनभर त्यसैलाई टाइम दिएँ। अनि बाबुलाई एकदम ठिक छ, दबाई खुवाएर वरेर स्कुल पठाएँ मैले हिजो पनि, आज पनि दबाई खाएर वरेर गएको छ, नाच्दै गएको छ खुसी हुँदै। बिहान बुवाले फोन गर्नुभएको थियो पिर मानेर, अनि बाबु त स्कुल जान सकेको छैन होला के भन्नुभएको थियो, ए नाच्दै गएछ बुवालाई हेर्नुहोस् भनेर भिडियो कल गरेर देखाइदिएँ। अनि दबाईले काम पनि गरेको छ, त्यसमाथि हेल्दी खानाहरू पनि भयो। एज युजुअल दालमा हरियो सब्जी राखेर ग्रेभी बनाएर दाल र भात बनाएर खुवाएँ। अनि अब छोरीलाई हेल्दी खुवाउने बहानामा मैले पनि अब अफकोर्स सधैँ हेल्दी नै खान्छु, त्यही माथि एकदमै सिम्पल सादा, टाठो पिरो केही छैन। र अब गर्मी लागिसकेको छ, घाम एकदम चर्किन लागेको छ, त्यही भएर मैले चाहिँ खानामा दही एड गरेको छु। 2-3 दिन भयो मैले दही जमाउनु लागेको। अब चाहिँ दुधभन्दा बढी दही नै पिउँछु मैले, दही खान्छु पिउँछु, मही बनाएर सबै कुरा हुन्छ। सो मलाई यति झ्याउ लागिरहेको जिम जान, बट आज नगए भोलि नगए पर्सि नगए अल्छी लाग्छ के, अनि अल्छी गरेर के गर्ने। सो अहिले चाहिँ मैले सिरम लगाएँ, मोइस्चराइजर लगाएँ, त्यसपछिबाट युबिडिओएक्सको सनस्क्रिन लगाएँ। तपाईँलाई डबल सनस्क्रिन लाउनुहुन्छ कि नै मलाई कमेन्टमा बताउनु होला है साथीहरू। मैले चाहिँ डबल सनस्क्रिन पनि लाउँछु के, अब घाम छ नि त, घाममा एकदम ख्याल गर्नुपर्छ। र अहिलेको चाहिँ मेरो बेस्ट सनस्क्रिनहरू र मैले डेली युज गरेको छ न त मसँग बायोडर्माको पनि छ, तर त्यो गरेको छैन मैले। एउटा युबिडिओएक्सको सनस्क्रिन, त्यसपछिबाट यो एउटा स्किन एक्वाको, यति राम्रो छ यो सनस्क्रिन, न बढी चिल्लो छ न बढी फुस्रो छ। सो यो दुइटा छ, फटाफट रेडी हुन्छु अनि त्यसपछि जाम हिँड्नुहोस् है त। आधा घन्टा छ मसँग, अरू पनि केही मोटामोटी कामहरू गर्न छ। अनि धोएर लिएर आएको कपडाहरू त्यहाँ बेडमा ल्याएर थुप्रिएको छु, त्यो पट्याउनु छ। रुम त छ्याक्क सफा गरेँ, बेडरुम त मेरो त यति टाउको हल्का भएको थियो हिजो। किचन पनि लगभग साफ छ, अझै पनि गर्न त गर्नुपर्ने छ, फ्रिजहरू सबै साफ गर्ने बेला भएको छ। बट यतातिरको साफ गर्दाखेरि अलिकति रिलिफ पनि फिल गरिरहेको छु। साथीहरू हेर्नु न, मान्छेले के भन्नु, मैले मेकअप प्रडक्टहरू मजाले सजाएर राख्ने टेबलहरूमा अब मेडिसिन सजाएर राख्नु परेको छ, हेर्नु त के हो गर्ने। यस्तै छ जिन्दगी, मम्मी भएपछि के के गर्नुपर्छ। सो अब यो सबै तनावहरूबाट मुक्त हुनको लागि जाऊँ। साथीहरू यो चाहिँ प्री वर्कआउट, जिम जानुभन्दा पहिले बडीलाई एनर्जी दिएको हो कि, energy. Be healthy, be happy and eat healthy. Okay, I miss my chiya, black coffee with good cheers. कति त मिस गर्छु नि चियालाई त। खाने कोसिस गर्ने हो तर कसम यो कफी यति खुसी भएर खान्छन् मान्छेहरू, क्यापुचिनो, लाटिना, एक्सप्रेसो। मलाई त चियामा जस्तो के के आउन्न कि यो कफी जतिसुकै ब्रान्डेड किन नहोस्, गोल्ड कफी अरे के हो गोल्ड कफी, नसुन न केही, बट हेल्थको लागि राम्रो हो क्या। साथीहरू कोही छैन आज जिममा, रोशनी आउनु अरे। फटाफट एक्सर्साइज गर्छु, फटाफट जान्छु। साथी अब यो छँदैछ। Okay, let's go.
अब यहाँ गीत बजाएर मजाले इन्जोय गर्दै वार्मअप गर्दै गर्नु। गेस गर्नु होला है त साथीहरू, मैले कसको गीत सुन्दै इन्जोय गरेर। म जस्तो को को हुनुहुन्छ गीत बजेपछि यस्तो अर्कै दुनियाँमा पुग्ने के।
जिन्दगीमा के चलिरहेछ सबै कुराहरू बिर्सिन सक्छु मैले गीत बजेर यसरी कानमा हेडसेट लाउन पाउने। अनि खुसी लागेको किन भने फेरि कति झ्याउ लाई आएको जिम, यहाँ आएपछि कहाँबाट त्यो फुर्ती भगवान्ले दिनुहुन्छ कुन्नी। यस्तो एक्सर्साइज गर्न मन लाग्छ नि, 1.5-2 घन्टा 3 घन्टा गएको थाहा हुन्न कि यहाँ आइसकेपछि। बडीले पनि मलाई तँलाई धेरै धेरै धन्यवाद, मलाई पहिलेको सेपमा ल्याउन कोसिस गरेकोमा। जिम जान स्टार्ट गरेपछि फिटनेसतिर एकदम ध्यान हुन्छ के, अनि हेल्दी खानाहरू खाइन्छ।
भन्छ होला के
बट त्यो कसरत गरिसकेर पसिना टन्न टन्न बगेपछि भोक यति लाग्छ नि, अनि बिचमा ब्रेक गरिन्छ, ब्रेक गरेर जिममा आउँदाको टाइममा नि झ्याम झ्याम खाइन्छ क्या, झन् झन् शरीरमा त अब पेटको मासु अथवा तोन्द बढ्छ के अरे।
फर्स्ट लाग्ने
मेरो यस्तो भएको थियो अहिले बिचमा यो आउने नआउने आउने नआउने धेरै टाइम छुट्यो, कहिले जिम जाम्ला जस्तो भएको थियो।
त्यो कारण
तर अलिकति टेन्सन बनायो मलाई। तनावलाई कम गर्नका लागि एक्सर्साइज गरेर पसिना आइसकेपछि त धेरै फरक पर्छ होइन, एकदमै राहत मिल्छ कि शरीरलाई, शरीरमा अर्कै एनर्जी आउँछ कि यहाँ आएर पसिना छुटाएपछि पोजिटिभ माइन्डसेट हुन्छ।
तनावलाई
अब यहाँबाट घर गएपछि यति काम गर्छु, यति मेहनत गर्छु, अझ यो यो सेक्टर यो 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 भनेर ट्याक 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 टाइम म्यानेजमेन्ट गर्न सक्छु कि मैले।
तर अझै पनि
यो चिजहरूमा मलाई अलिकति ब्रेक लगाउँछ बाबुलाई सन्चो नहुँदा, केही मनमै केही गर्न मन लाग्दैन कि, केही आउँदैन कि यो गर्छु।
बट
ठिकै छ, कहिलेकाहीँ अब अन्न पानीको शरीर हो, बिरामी पनि हुन्छ, ठिक पनि हुन्छ, जसरी हुन्छ म बिचमा छोडे पनि, तर जिमलाई मैले सकेसम्म यसै गरी कन्टिन्यू चाहिँ भनिहालेँ नि, मैले सधैँ भन्ने गर्छु, परिस्थिति जस्तो सुकै होस् हार त मान्दै मान्दिनँ कि।
गर्ने हो के
बब्बाल एक्सर्साइज, पसिना, ओ my God, C.
यो चाहिँ चेस्टको एक्सर्साइजहरूमध्ये एउटा एक्सर्साइज। बिचमा छोडेँ नि त, त्यही भएर वेट चाहिँ थोरैबाट फेरि सुरु गर्नुपर्ने हुन्छ। झ्याप्पै एकैचोटि पहिलेको वेट उचाल्न खोज्यो भने कहीँ सडक सुडुक भयो भने अर्को समस्या हुन्छ फेरि। यति आनन्द आएको थियो नि मलाई यो एक्सर्साइज हुँदा।
फेरि बढी
पेन एकदमै भएको छ क्या, बडीमा एकदमै दुखिया, बट त्यो रिलिफ पायो त्यो बडीले चाहिँ। ओ my God, thank God मलाई एक्सर्साइज this जस्तो गरेको थियो।
यही पेनमा अनि
त मजा छ नि। यस सेल्फी भिडियो लिनै पर्यो, फोटोहरू लिनै पर्यो। शरीर यति थाक्दा पनि मन एकदमै खुसी हुने भनेको यही जिममा आउँदा मात्रै होला कि। सो अब भने पालो लेगै बडीको भार जति पनि छ त्यो हाम्रो लेगले धानेको, त्यसैले लेगको एक्सर्साइज एकदमै इम्पोर्टेन्ट पनि छ अनि रिस्की पनि।
पुरैको त्यसको हुन्छ नि त। लेग
लेगलाई स्ट्रङ बनाउन हेभी एक्सर्साइज चाहिन्छ। हेभी एक्सर्साइज गर्दाखेरि कतिपय यस्तो सिचुएसनमा एक्सर्साइज गरेर वरेर मान्छेहरू बेहोस भएको पनि छन् कि, ढलेका पनि छन्।
त्यसैले हामीले
हामीलाई जिमको दाइले चाहिँ लेगको एक्सर्साइज गरिसकेपछि अर्को दिन आराम लिनुपर्छ भनेर फ्राइडे राखिदिनुहुन्छ, भन्नुहुन्छ।
स्याटरडे छुट्टी हुन्छ,
जहिले पनि लेगको एक्सर्साइज गर्दै थोरै थोरै बिचमा ब्रेक लिने, आराम लिने, थोरै पानी पिउने, फेरि एक्सर्साइज गर्ने, एकोहोरो नगर्नु।
यति रिलिफ
थियो मलाई यसरी एक्सर्साइज गर्दा कुरै छोडिदिनु।
Oh my God guys, छोडेको सजाय दिँदैछ मलाई, जिम छोडेको सजाय दिँदैछ मलाई जिमले। लुक एट here, कति नराम्रो देखिया। यो त यत्रो भएको थियो, फोडिदिएको बल्ल अलि हल्का भयो। हालत खराब, हालत पङ्चर्ड, बट अलि भ्याएपछि प्राउड फिल हुन्छ के। My God, 1 घन्टा भयो म जिम आएको, 3:20 भयो, अझ 10 मिनट त्यसपछि निक्लिन्छु। छोरी आउँदा ठ्याक्क घर पुग्छु। मजा आइरह, मजा। कोही छैन नि त, जे गरे नि भयो। आजलाई।
छुट्टी, बाई बाई, चलो। फाइनली घर साथीहरू। आया 3:45 बजे बाबुको गाडी नै आउनु पर्ने। अब मैले छोरी आउने बेला भयो होला भनेर बाहिर हेरेको त छोरी त मजाले यहाँ आएर अनि त्यसपछि टोयलेटतिर गएको रहेछ।
कतिवटा
अनि यहाँ आऊ त, यहाँ आऊ त, त्यो गालामा आज त पुरा स्टार पाइएछ त खै।
अबिर पनि आएको, राम्रो राम्रो ह्यान्डराइटिङ भएर अबिर नि लगाएको।
आबिर
स्टार त खै किन लगाइदिनु भएको थियो के?
स्याबास, खै यहाँ आऊ त। ओहो, ए यता त हिँड्छ, यता हो।
छिटो छिटो लेखेर,
अबिर पनि है छ, अलि उरा आउन।
राम्रो ह्यान्डराइटिङ लेखेर हो अबिर पाएको त, यो चाहिँ छिटो लेखेर,
स्याबास, छिटो पनि लेख्ने राम्रो पनि लेख्ने गरेको आज। अरे वाह,
एउटामा राम्रो अर्कोमा छिटो लेखेर,
छिटो लेख्नेमा फेरि नराम्रो होला।
एउटामा ढिलो लेखेको अर्कोमा छिटो लेखेको। ढिलोमा चाहिँ राम्रो भयो अनि छिटोमा चाहिँ अलि अलि अलिअलि नराम्रो भयो, धेरै भएन,
ए ल ल ल, ठिक छ ठिक छ।
त्यही भएर स्टार पाएँ।
अनि सुन न, पेट दुख्यो कि नै स्कुलमा? अहे अहे बरीलाई, अहे बरीलाई नाच्देऊ त ल, नाच्देऊ न प्लिज के। अहे बरीलाई, अहे बरीलाई। अनि त्यो ड्रेस त्यो उहाँ लिएर गएर फालेको किन हो?
भोलि लाउनु हुन्छ नि त।
अनि त्यस्तो फालेर त भएन नि। यहाँ ल्याउ त, खै कतिको मैलिया छ, भोलि लाउनु हुने छ कि छैन? ल्याउ त, भोलि लाउनु उहीमा पट्याएर राखौँ नत्र धुन लैजाउँ। ल हेर, ल हेर, के गर्छ अब त सबै होइन कि मैले सर्ट हेर्छु भनेर। तल राख नि, तल तल। खै ल्याउ त, कठालो हेरौँ त त्यो। हो त्यो खै मैलिया छ,
इना
मैलिया छ कि अर्को सर्ट पनि छ, अर्को सर्ट निकालिदिन्छु, यो धोइदिनु पऱ्यो।
इना
अब त यही चालो डेली नधोइ चाहिँ हुन्न। के खान्छौ रास्ता?
मेरो आँखा दुख्यो, आँखा दुख्यो,
के भएर? हँ खै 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 यता हेर त, नमिचर नचलाउ। के पर्यो र? हँ बाबु सुन न, केले घोचियो? अनि किन रातो भयो त? केही परेको हुनुपर्छ। खै यहाँ बस त, बस न। हँ
के परेको थाहा छैन।
केही धुलोहरू पर्यो र? केही यस्तो केही अल्झियो र? केही कपडा सपडा छोइयो र? अनि दुखिया छ? ओहो, नाक छोडी कान, कान छोडी नाक भन्थ्यो एउटाले, त्यस्तै चाहिँ के के हो के के हो। नचलाउनु, मिच्ने वर्ने केही नगर है छोरा बाबु, छोडा त्यत्तिकै उ गर, यत्तिकै ठिक हुन्छ।
ए आ
ल ल ल, यिन मुख छ्याप छ्याप चाहिँ धुम त, धुलो परेर हुनसक्छ बाटोमा कति छ के अरे धुलो। ल हिँड हिँड त छ्याप छ्याप। साथीहरू टुकीमा आएर म दुध लिन जाँदैछौँ। सबै कुरो मलाई आएर आउँछ टुकीले। उता परबाट हिँड, गाडी आएको ठुलो ठुलो, छिटो। ओए कहाँ गएको? हँ के भनेको बुझिन, आउने यहाँ। ए अहिले जाने होइन प्ले ग्राउन्ड, हिँड छिटो। अलि सन्चो भएको छ के र, त्यही भएर हिरो पल्टेको खुब। उता उता नजाउ न, यतैबाट हिँड न प्लिज के। हँ हजुरभन्दा अघि हिँड्छु
म गाडी डुलाउँदै
म, धुलो उडाउँदै।
कस्तो गराइदियो
अँ यहाँको खाल्टो त पुरिएछ न, धन्न बल्ल राम्रो हुँदैछ कि रोड।
यहाँ पुरै पार के हुन्छ होला, खसिहाल्छ नि,
हजुर होइन भोरै आउला नि त्यहाँ त, अब त खसिन्न खसिन्न।
खसिहालिन्छ के
कहाँ अब यहाँ गाडी हिँड्ने हो, अनि गाडी हिँड्ने ठाउँमा त अलिअलि मात्र पुर्छन् र राम्रोसँग तल गिटी भरेर माथिसम्म आछ त गिटी
अब त गाडी आउन मिल्छ है यहाँबाट।
मिल्छ। अझै यसलाई पुरै उहीसम्म बराबर बनाउँछन्, अनि यो पुलसँग सँगै बराबर हुन परेन, यस्तो तलमाथि कसरी चढ्छ र टायर? लैन दुध लिन हिँडेको के एक वर्षमा पुगिन्छ कि? ओहो मङ्को सुस्त। ए गड, यता त खतरनाक भएछ। हेर्नु त धुलो, ए राम, हेर्नु त धुलो। My God guys, यो बाटोले गर्दाखेरि पोल सार्न लागेको छ, हेर्नु न, ठ्याक्कै त्यो ढल्न लाग्छ के, उ गर्न थालेको, पोल सार्न लागेको अरे, पोल्टे परिरहेको छ।
के गर्नु
मान्छे हेर्नु नि कति छ त्यहाँ।
यस्तो खतरनाक काम हुन्छ नि यस्तो, यो डर लाग्ने के।
के ढल्न लागेको रहेछ र?
त्यो पोल सार्न लागेको रहेछ छोरी, हेर न कोल्टे भएछ भाइ पोल। त्यो एकजना मान्छेले कसरी सार्छ बिचरा, डर लाग्ने है। त्यत्रो धान्न पनि सक्दैन, त्यत्रो धान्न पनि गाह्रो छ बिचरा। यस्तोमा काम गर्नेलाई पनि एकदम रिस्क छ के।
अनि यहाँ दुई दुईटा टेमी लिँदै हिँड्नु, एउटा त यहाँ अर्को अर्को हातमा छ। अनि
अर्को अर्को हात आछ
होइन, आज साथीको बाबा आउनु भएको थियो, लास्टमा मैले मिठाई नै खान पाइनँ।
कहाँ स्कुलमा?
अरूले खान पायो, मैले खानै पाएन,
किन?
किनकि मैले त जङ्क फुड खान हुन्न नि त।
ए
यो कुन मिठाई हो भनेर सोच्नु होला गाइस, यो चाहिँ खोकी निको गर्ने मिठाई हो, तर धेरै खान हुन्न।
ए चक्लेट खान पाइन हौ, जङ्क फुड भनेर नखाएको। अरे वाह, ल ठिक छ।
मैले खानु हुन्न नि।
ए लाइनै हुन्छ यता त, हेर त पुरै अन्धकार।
के के
अब अगाडि देखाउ न, अगाडि देखाउ न।
बाघ आयो बाघ रे बाघ खायो, ए बाघ रे बढिया बाघ रे बाघ आयो बाघ।
हो त्यतिकै खुल्ला जो राख न। स्याबास भयो, अब नगाउ, कपिराइट लाग्छ। के भनेको थियौ?
किन म पटाएको पनि छु कि
अनि त्यो त ठिक छ कि अघि के भनेको थियौ अरे?
के भन्नु र?
ट्याब्लेट हो कि के अरे?
मलाई ट्याब्लेट खान मन लाग्यो।
ए गोली। ल ल खाउली खाउली नाच्थ्यौ। अब अझै 1-2 वर्ष त्यसपछि ट्याब्लेटै खानुपर्छ, तिमीलाई सजिलो हुने भयो छोरा। सानैमा पनि हो नि त आफै जो खान्थ्यौ। माया त गरिस् कान्छा बिना स्वादेको। डक्टरले दिनुभएको सबै मेडिसिनहरू मिठो लाग्यो होइन?
मिठो यस्तो यस्तो
सबै मेडिसिनहरू मिठो लाग्यो अरे साथीहरू टुटुलाई।
एउटा अमिलो र एउटा नमिठो छ, अरू सबै यस्तो यस्तो यस्तो। फेरि मैले जिरो भनेको होइन नि, मिठो।
ठिक छ, पेट त दुखी छैन नि छोरी?
ए पैतडीमा बाघ आयो बाघ कर खायो।
हो बाबु? ल ल मङ्की सुत अब भ्याइयो छ अझै।
छ पट्याउनु
ल मोजा छुट्टै राख्ने हो, मोजा ड्रवरमा राखौँ ल, मोजा छुट्टै राखौँ के,
मजालाई कसरी गरे?
मोजाहरू ठ्याक्क छुट्टै ड्रवरमा राखौँ के।
पैतडीमा बाघले बाघ खाया।
ओहो कपिराइट लाग्छ, नगाउ के गीतहरू।
सरी,
ओके सबैलाई गुड नाइट भनिदेऊ। अब हामी पनि सुत्ने छोरा, मलाई थकैला gym गएर आएको।
good night,
गुड नाइट भनेर ढ्याप्प पारिदेऊ ल।
good night.
स्याबास।